अहिलेको समयमा मानिसहरूले खुल्लम खुल्ला लुसिफरलाई स्वागत गर्छ, खुल्लम खुल्ला लुसिफरको आराधना गर्छ, खुल्लम खुल्ला लुसिफरलाई मेरो आत्मा ल्याऊ भनेर बोलाउँछ भनेर भन्दै गर्दाखेरि के तपाईँ पत्याउनुहुन्छ? तपाईँ पक्कै पनि पत्याउनुहुन्न। तर तपाईँले जुन कुरा पत्याउनुहुन्न नि, त्यही कुरा चाहिँ जर्मनीमा भएको छ।
A reality check for those who say Satanism doesn't exist. After a countdown, a black sheet of paper transformed the west stand of the Fritz Walter Stadium into a black surface from which a red pentagram emerged upside down. Beneath the satanic symbol, a banner was unfurled, reading in Latin, Exaudi nos, Lucifer, et surge ex abysso, sume animas nostras. Hear us, Lucifer, come forth from the abyss and accept our souls. Shortly after the banner was unveiled, a gigantic, devilish-looking creature emerged from the pentagram, symbolizing the invocation of Satan. As the demonic figure emerged, a second banner was unveiled, also in Latin, reading, Ad lucem nostrae, orbem mundi regna, surge ex flammis et appare. Lead us to the light, rule the world, rise from the flames and appear.
जर्मनीको एक स्टेडियम, फुटबल स्टेडियमभित्र देखाएको त्यहाँनिर जुन प्रकारको त्यहाँनिर स्क्रिनमा देखाएको जुन दृश्य हामीले हेऱ्यौँ भने बडो अचम्मको त्यहाँनिर चाहिँ दृश्य देखाइएको छ र खुल्लम खुल्ला रूपमा लुसिफरलाई मानिसहरूले आफ्नो हृदयमा, आफ्नो जीवनमा स्वागत गरिराखेका छन्।
खुल्लम खुल्ला मेरो आत्मा ल्याऊ, मेरो आत्मा ल्याऊ भनेर मानिसहरूले भनिराखेका छन्। मेरो जीवनमा आऊ, मेरो जीवनमा आएर मलाई तिमी जस्तै बनाऊ, तिम्रो इच्छा अनुसारको बनाऊ भनेर, तिमीले जस्तो चाहन्छ मलाई त्यस्तै नै बनाऊ भनेर भनिराखेको कुरा तपाईँले यहाँनिर पाउनुहुन्छ। पहिले यो भिडियो हेरौँ। हामीले यो हेर्दै गरेको भिडियो विशेष गरिकन जर्मनमा र स्टेडियममा भएको एउटा घटना हो यो। यहाँनिर जुन कुरा लेखिएको छ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। मैले यो कुरालाई ट्रान्सलेट गरेर हेर्दै गर्दाखेरि यस्तो आएको छ, जस्ताको तस्तै यो फोटोमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर मानिसहरूले भनिराखेका छन् कि हाम्रो जीवनमा आओ, लुसिफरलाई स्वागत गरिराखेका छन्। लुसिफरलाई स्वागत मात्रै उनीहरूले गरेनन्, ताली बजाइराखेका छन्, खुसियाली साटासाट गरिराखेका छन्। अनि उनीहरूले यहाँनिर लुसिफरलाई यति एउटा सम्मान गरिराखेको कुरा हामी पाउँदछौँ। आज संसार कहाँबाट कहाँ जाँदैछ मण्डली परिवार, तपाईँ र मैले सोच्नुपर्ने समय आएको छ। तपाईँ र मैले एकदमै विचार गरेर हिँड्नुपर्ने समय आएको छ। जब हामीले त्यो घटनालाई सम्झिन्छौँ, जुन घटना चाहिँ येशू ख्रीष्ट 40 दिन र 40 रातको उहाँ उपवासमा हुनुहुन्थ्यो, अन्तिम अवस्थामा, अन्तिम दिनहरूमा उहाँ हुनुहुन्थ्यो। अनि त्यसै बेला दुष्टले आएर भन्छ, मलाई दण्डवत गर, मैले भनेको कुरा मान, मलाई दण्डवत गर्यौ भने म तिमीलाई यो सारा संसार जो मलाई मेरो अधिकारमा दिएको छ म तपाईँलाई दिन सक्छु भनेर उनले भनेका छन्। यसको अर्थ के हो भने आज सारा संसारमा भएका धन दौलत, रुपैयाँ, पैसा, सम्मान अनि सक्सेस, जीवनमा त्यो सफलता दुष्टबाट आउँदछ है, दुष्टबाट आउन सक्दछ। दुष्टले पनि त्यो कुराहरूलाई दिन सक्दछ। आज तपाईँ र म धन, मान, सम्मानको पछाडि हिँड्दैछौँ भने आज तपाईँले ठुला ठुला कलाकारहरूलाई, ठुला ठुला तपाईँले खेलाडीहरूलाई, ठुला ठुला पत्रकारहरूलाई, ठुला ठुला नेताहरूलाई तपाईँले हेर्नुभयो भने कतिजना आज ती कलाकारहरूले, नेताहरूले, त्यसै गरिकन खेलाडीहरूले आफ्नो आत्मा चाहिँ यो लुसिफरलाई दिइराखेको छ र लुसिफरबाट उनीहरूले चाहिँ ठुला ठुला उच्च सम्मान पाइराखेका छन्। जीवनमा सफलता, कलाकारितामा सफलता, पत्रकारितामा सफलता, आफ्नो स्टेजहरूमा उनीहरूले ठुला ठुला सम्मानहरू पाइराखेका छन्। आज ठुला ठुला नेताहरूले आज संसारलाई लिड गर्नको लागि उनीहरू अगाडि बढिराखेका छन्। तपाईँलाई कस्तो लाग्छ? त्यो कहाँबाट आएको? त्यो यही दुष्टबाट, यही लुसिफरबाट आएको कुरा हो। मण्डली परिवार, तपाईँ र म एकदमै होसियारी भएर बस्नुपर्छ। एकदमै तपाईँ र म होसियारी भएर जीवन जिउनुपर्छ। किनभने संसारको कुराहरूलाई हामीले प्रेम गर्ने होइन, तर परमेश्वरका कुराहरूलाई, परमेश्वरलाई तपाईँ र मैले प्रेम गर्नुपर्दछ भन्ने आजको सन्देश तपाईँको लागि म दिन चाहन्छु।